जोजलपा अनि नमस्कार। नेपाल भाषा एकेडेमीका लागि अनक मिडियाको प्रस्तुति नेवा एफएम 106.6 को आवाज, भाषा साहित्य र संस्कृतिको आवाज, कीर्तिपुर नगरपालिकाद्वारा निर्मित रेडियो शिक्षा कार्यक्रमको आवाज। म महर्जन जुजु यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। आदरणीय अभिभावकज्यूहरू, प्यारा विद्यार्थी भाइ बहिनीहरू, हामीले बिहान 11 बजेदेखि अहिलेसम्म कक्षा 6, 7, 8, 9, 10 का सामाजिक विषयका धेरै महत्त्वपूर्ण कुराहरू सुन्यौँ। अबको यो आधा घन्टा म खास गरी साना साना विद्यार्थी भाइ बहिनीहरू जो 6 वर्षभन्दा कमका हुनुहुन्छ, उहाँहरू पनि घरमा अल्मलिएर बसिरहनु भएको छ। उहाँका अभिभावकहरू कसरी दिन बिताउने, केटकेटलाई कसरी सिकाउने भनेर अल्मलिरहनु भएको छ। उहाँहरूलाई केही सहयोग होस्, सहजीकरण होस्, काम लागोस् भनेर इसिडी विषयमा, प्रारम्भिक बाल कक्षासँग सम्बन्धित विषयमा यो 30 मिनट बिताउँदै आएको छु। आज पनि मसँग अतिथिहरू हुनुहुन्छ। आज हाम्रो स्टुडियोमा गोरखनाथ मावि कीर्तिपुर वडा नम्बर 9, कीर्तिपुर नगरपालिका वडा नम्बर 9 का मिसहरू आउनुभएको छ, सरस्वता खनाल र नन्दकुमारी श्रेष्ठ। स्वागत छ यहाँहरू दुवैजनालाई स्टुडियोमा।
सरलाई धन्यवाद।
धन्यवाद सरलाई।
हजुर, तपाईँहरू प्रारम्भिक बाल कक्षा जस्तो महत्त्वपूर्ण तहमा पढाउँदै हुनुहुन्छ। हामीलाई लाग्छ यो तह साह्रै महत्त्वपूर्ण तह हो। सानो कक्षामा सिकाउने काम साह्रै गाह्रो पनि छ, कठिन पनि छ, चुनौतीपूर्ण पनि छ। साना विद्यार्थीहरूलाई आजको भोलि पढाएको हामी देखाउन नि सक्दैनौँ। अभिभावकहरूको इच्छा आकाङ्क्षा धेरै, आजै सिकोस् भोलि नै सिकोस् भन्ने पनि छ। यस्तो अवस्थामा तपाईँहरू सिकाउँदै आउनुभएको छ, खुसी लाग्छ मलाई। सबैभन्दा पहिले तपाईँहरू पालैपालो आफ्नो परिचय र आफ्नो अनुभवको बारे हाम्रा श्रोता, अभिभावकज्यूहरू र विद्यार्थी भाइ बहिनीहरूलाई सुनाइदिनु होला।
नमस्कार, जोजोलोप्पा। म सरस्वता खनाल, गोरखनाथ मावि, ढोकासी, कीर्तिपुर 9। म 2062 सालदेखिबाट इसिडी कक्षामा कार्यरत छु।
नमस्कार, जोजोल्पा। म नन्दकुमारी श्रेष्ठ। म श्री गोरखनाथ माविमा कार्यरत हुँ र खास चाहिँ इसिडी क्लास नभए पनि म इसिडी क्लासमा पिरियड खाली भएको बेलामा यसो गएर मिसलाई सहयोग गर्ने काम गर्दछु।
हजुर, पक्कै पनि तपाईँले खाली भएको पिरियडमा सहयोग गर्दै केटकेटीसँग खेल्न रमाउनु हुँदो रहेछ, साह्रै राम्रो काम।
हजुर।
तपाईँहरूले आफ्नो परिचय भन्नुभयो। गोरखनाथ मावि कीर्तिपुरको पुरानो विद्यालय पनि हो। आज हामी तपाईँहरूसँग खास गरी इसिडीका विषयमा छलफल गर्ने हो। अझ हाम्रो मूल आशय त विद्यार्थी भाइ बहिनी र तिनका अभिभावकलाई यो लकडाउनको समयमा घरमै बिहान साँझ आफू फुर्सद हुँदा कसरी सिकाउने भन्ने केही गीतहरू मार्फत, केही गानाहरू मार्फत, राइम्सहरू मार्फत सिकाउने आइडिया दिने पनि हो। त्योभन्दा पहिले म होमवर्क के दिने भन्ने सन्दर्भमा अलिकति कुरा राख्न चाहन्छु ताकि तपाईँहरूलाई गीत प्रस्तुत गर्न पनि सजिलो होस्। हामीले साना विद्यार्थी भाइ बहिनीहरू, खास गरी पूर्व प्राथमिक तहका विद्यार्थी भाइ बहिनीहरूलाई यस्ता कुराहरू सिकाउन सक्छौँ, होमवर्क दिन सक्छौँ। जस्तो नम्र साँचो बोल्न, राष्ट्रिय गान गाउन सिकाउनुहोस्। अभिभावकहरूलाई हाम्रो आग्रह, बोली वचन नम्रो मिठो आदर सत्कारयुक्त भाषामा बोल्न, राष्ट्रिय गान राम्रोसँग गाउन सिकाउनुहोस् भन्छौँ हामी। तपाईँहरूले स्कुलमा गर्दै आउनुभएको छ। घर वरिपरि पाइने जनावर, फलफुल, तरकारी, अरू बोट बिरुवाहरू चिनाउनुहोस्। यो पनि एउटा सिकाइको महत्त्वपूर्ण अङ्ग हो। नेपाली र अङ्ग्रेजी भाषाका बालगीत गाउन र नाच्न सिकाउनुहोस्। हाम्रो अभिभावकमा अनुरोध र तपाईँहरूले आज केही सिकाउनु हुनेछ भन्ने आशा पनि लिएको छु। खाली कापी कागज दिएर केही लेख्न, चित्र बनाउन दिनुहोस्, रङ भर्न लगाउनुहोस्, कागजपत्र पट्याउन, टाँस्न, गुटमुट्याउन, विद्यार्थीको औँला, हात, आँखा र मस्तिष्कको संयोजन होस् भन्नका लागि यस्तो काम पनि गराउन सकिन्छ भन्ने हाम्रो आग्रह हो। बच्चाले गर्न सक्ने कामहरू जस्तै फुलको बिरुवामा पानी हाल्ने, साना साना लुगा, साना मसिना लुगा धुने, आफूले खाएका भाँडा, ग्लास, चम्चा आफैलाई माझ्न लगाउने पनि गराउन सक्छौँ हामी। त्यस्तै व्यक्तिगत सरसफाइ अन्तर्गत कपाल कोर्ने, दाँत माझ्ने, नङ काट्ने, हात खुट्टा धुने यस्ता कुरा पनि गर्न लगाउन सक्छौँ अभिभावक महानुभावहरू।
राति सुत्ने बेलामा राम्रा कुराहरू, कथाहरू, बालकथाहरू, गीतहरू सुनाउने गर्नुहोस् भन्ने पनि हाम्रो आग्रह रहन्छ। आफ्नो घर वरिपरिका सदस्य, परिवारका सदस्यसँग नाता नाम भन्न सिकाउनुहोस्। त्यस्तै गरी साथीहरूको नाम, मनपर्ने साथी, मनपर्ने शिक्षक शिक्षिका को हो, कस्तो हुनुहुन्छ, यिनका बारेमा, उहाँहरूको बारेमा सोध्नुहोस्, सोच्न लगाउनुहोस्, भन्न लगाउनुहोस्। भर्याङ चढ्दा झर्दा भर्याङको खुड्किलाहरू गन्न लगाउनुहोस्। यसरी धेरै कुरा हामी अभिभावकका रूपमा घरमै पनि सिकाउन सक्छौँ भन्ने कुरा राख्दै म अब धेरै गफ नगरिकन एउटा त्यस्तो गीत तपाईँहरूले गाएर देखाइदिनुहोस् ताकि यी कुराहरू पनि झल्कियोस्।
यो जनावरहरूको लागि, जनावर चिनाउन र रङ चिनाउनको लागि। हात्तीको लामो कान बाबु, हात्तीको लामो कान, स्कुल जान नपाउनेले कहाँ पाउँछ ज्ञान, स्कुल जान नपाउनेले कहाँ पाउँछ ज्ञान। कौवा कालो छ बाबु, कौवा कालो छ, हजार पल्ट नुहाए पनि ऊ त कालो छ। खरायो सेतो छ बाबु, खरायो सेतो छ, हजार पल्ट ननुहाए पनि ऊ त सेतै छ, हजार पल्ट ननुहाए पनि ऊ त सेतै छ। यो जनावरको नाम र रङको लागि, सानो बच्चाहरूको लागि।
निकै राम्रो गीत सुनाउनु भयो। हात्तीको लामो कान बाबु, हात्तीको लामो काम, स्कुल जान नपाउनेले कहाँ पाउँछ ज्ञान।
कहाँ पाउँछ ज्ञान।
कति राम्रो भाव रहेको गीत रहेछ। यसले एकातिर लयबद्ध रूपमा विद्यार्थीलाई समूहमा मिलेर गाउन सिकायो, सामाजिकरणको कुरा सिकायो, भाषाको ज्ञान सिकायो, हैन?
अनि शरीरको अङ्गको पनि
त्यस्तै गरी अङ्गको बारेमा ज्ञानहरू सिकायो।
रङको बारेमा।
विद्यालय जानुपर्छ, विद्यालय जान छुट्यो भने हैन जीवनै राम्रो हुन्न भन्ने कुरा पनि दर्शायो। धेरै राम्रो गीत रहेछ, धन्यवाद यसका लागि।
स्वागत सरलाई।
अब हामी अर्को एउटा प्रश्नमा जाउँ। तपाईँहरूले धेरै लामो समयदेखि काम गर्दै आएको भन्नुभयो। अझ नन्दादेवी मिसले त आफ्नो क्लास नभए पनि सानो कक्षामा गएर पढाउने रहर गरेर म पढाउँदै आएको छु भन्नुभयो।
नभएको लिजर पिरियडमा।
विशेष धन्यवाद भन्दै यो पेसा, यो बाल कक्षामा, प्रारम्भिक बाल कक्षा, इसिडी कक्षामा पढाउने काम तपाईँलाई कस्तो लाग्छ? म खास गरी सरस्वता मिसलाई सोध्न चाहेँ, यो पेसा गाह्रो लाग्छ कि सजिलो लाग्छ कि झन्झटिलो लाग्छ कि अथवा रमाइलो लाग्छ कि अथवा बढी मेहनत गर्नुपर्ने जस्तो लाग्छ कि, कसरी लिनुहुन्छ?
सरलाई धन्यवाद। मलाई यो इसिडी भनेको गाह्रो पेसा होइन सर, यो एकदम रमाइलो अनि बालबालिकाहरूसित बसेर समय त मैले बितेको पत्तै पाउँदिनँ। किन भन्दा उनीहरू भनेको हाम्रो फुलबारीको हरेक रङको फुलहरू जस्तो हो। किन फुलबारीमा सयौँ थरीका रङहरू हुन्छन्, उनीहरूसित बस्न पाउँदाखेरि एकदम रमाइलो लाग्छ। अनि बालबालिकाहरू भनेको हाम्रो देशको जुन समाज संस्कृति सबै उनीहरूले चाहिँ ज्ञान गुणको कुराहरू यो जग बसाल्ने ठाउँ भएको हुनाले मलाई चाहिँ एकदम सहज लाग्छ। बालबालिकाहरूसित बसेर काम गर्न पाउँदा म धेरै भाग्यमानी ठान्छु।
धेरै भाग्यमानी ठान्नुहुन्छ भन्ने कुरा राख्नुभयो।
हजुर।
पक्कै पनि केटकेटीसँग आफू पनि उही उमेरको भन्ठानेर आफूलाई सम्झेर उनीहरूसँग खेल्दै, रमाउँदै, गाउँदै, सिकाउँदै गर्दा रमाइलो हुन्छ नै।
हजुर, हजुर।
साथसाथै यो पेसामा भनौँ न, सानो कक्षामा मैले सोध्न खोजेको मूल अंश चाहिँ एक कक्षादेखि 10 कक्षासम्म पढाउने सर मिसलाई त कक्षा गएर किताब पल्टाऊ, यति पेज पल्टाऊ, यो पढ्ने आज भने पुग्छ, सुरु गर्न पाइन्छ। तपाईँहरू त न किताब छ न त्यस्तो कुनै के छ, त्यो चुनौतीपूर्ण पहिल्यै सोध्नु पर्यो। पहिले आज म यो विषय पढाउँछु, यसको शैक्षिक सामग्री यो यो बनाउँछु, यो यो खोज्छु, गीत यस्तो गाउँछु, विद्यार्थीलाई यसरी सहभागी गराउँछु भनेर सोध्नुपर्ने हुनाले
यो बालबालिकाहरू भनेको 2 वर्षदेखि 6 वर्षसम्मको बालबालिका हाम्रो विद्यालयमा आउँछन्। उनीहरूलाई हामीले पढाउनुभन्दा पनि व्यवहारिक शिक्षा दिन बढी जरुरी ठान्छु मैले। व्यवहारिक शिक्षा भनेको उनीहरूले अब आफ्नो काम जस्तै जुत्ता लगाएर खोलेर र्याकमा आफै राख्न सकोस्, जुत्ताको तुना बाँध्न सकोस्, आफूले खाएको चिया खाएको कप लगेर उसले भाँडा माझ्ने ठाउँमा राख्न सकोस्,
आफै माझ्न नि जानोस्, माझिसकेपछि जहाँबाट निकाले त्यहीँ राख्न पनि सिकोस्।
आफै मान्न पनि सिकोस्। अनि उनीहरूले अब साथीहरूसित मिलेर बस्न सिकोस्, आफूभन्दा ठुलालाई आदर गर्न सिकोस्। अब अरू ठुलो बच्चाले भन्दा सानै बच्चाले नै सर म्यामहरूलाई नमस्कार गर्न सानैदेखि सिक्यो भने उनीहरूले पछि गएर पनि त्यही नै सिक्छ भनेर यो बालबालिका भनेको व्यावहारिक शिक्षा हामी पढाउनु भन्दा पनि उहाँहरूलाई खेलाउने नचाउने बच्चाहरूको जस्तो आफ्नो इच्छा हुन्छ उही अनुसार हामी पनि, हामी त सहजकर्ता हो नि, हामी त बच्चाहरूले जे भन्छ त्यही अनुसार हामी उनीहरूसित जानुपर्छ, सँगै रमाउनुपर्छ। हामी त उनीहरूको अभिभावक आमा नै हो नि, त्यसरी जान चाहन्छु सर।
एउटा आमा नै भएर अभिनय गर्नुपर्ने भइसकेपछि अब पढ्न नमानिराख्या भर्खर आएको नयाँ विद्यार्थी होइन, भर्खर एक दुई चार दिन भयो आएको, अलि रोइराख्या हुन्छ, मामा मामु घर जाने भनिराख्या हुन्छ।
हजुर हजुर
त्यो बेला अब कस्तो गीत गाएर कसरी तपाईँ विद्यार्थीलाई भुलाउनुहुन्छ र आफ्नो व्यवहार सिकाउनुहुन्छ?
यो एउटा रङ सम्बन्धी गीत छ इङ्ग्लिसबाट।
हजुर।
Red an apple, red an apple, you must cut, you must cut. Apple are so sweet, apple are so sweet, crunch crunch crunch, crunch crunch crunch. Yellow banana, yellow banana, you must peel, you must peel. Banana are so good, banana are so good, yum yum yum, yum yum yum.
यो तपाईँ फलफुलको कुरा पढाउँदा पनि काम लाग्ने भयो र एप्पलको कलरको कुरो पनि आयो, त्यस्तै गरी स्वादको कुरो पनि आयो, कसरी चपाउने भन्ने कुरो पनि आयो, कसरी खाने भन्ने केराको विषयमा नि आयो।
हजुर हजुर।
रमाइलो गीत सुनाउनु भयो तपाईँले। विद्यार्थीहरू यसरी भनौँ न, तपाईँहरू यति लामो समय पढाउँदा विद्यार्थीहरूसँगको व्यवहारमा विद्यार्थीहरू नयाँ आउँदा अथवा पुरानो आउँदा त्यस्तो कुनै त्यस्तो घटना जो अहिले सम्झिन सक्नुहुन्छ, जो नबिर्सिने खालको भएको छ आफ्नो जीवनमा,
घटना भन्नाले सर हामी यो घर दैलो कार्यक्रम भनेर हामी हिँड्छौँ होइन, माघ वैशाख 1 गतेदेखि नयाँ सालदेखिबाट 15 गतेसम्म हुन्छ।
अविस्मरणीय क्षण भनौँ न। हजुर,
त्यसमा हिँड्दाखेरि हामीले बाटोमा 4जना बच्चाहरूलाई कुकुरसित बसिराखेको भेटायौँ। अनि उनीहरूलाई अभिभावकसित भेटेर स्कुलमा लयौँ। लैसकेपछि उनीहरू अलि 4जना सानसानै छ बच्चाहरू, तिनीहरूलाई लैसकेपछि उनीहरू एकदम त्यो पोहोरमा मात्रै खेल्ने भएर बिस्तारै अनि त्यो कुपोषणको कमीले बच्चाहरू एकदम हिँड्नै नसक्ने, अनि उसलाई चाहिँ गाह्रो भइसकेपछि हिँड्दा पनि अलि हल्लिएर हिँड्ने गर्थ्यो। अनि पछि डक्टरलाई बोलाएर अनि डक्टरले कुपोषण भएको भन्नुभयो। अनि हामीले नै आफै हेल्पपोस्टमा गएर उसलाई त्यो बनबिटा भनेर ल्याएर खुवाएर अनि हेल्पपोस्ट हुँदी अनि यो अरू एउटा संस्था रारा हेल्थ फाउन्डेसन भन्ने संस्थाबाट पनि उहाँहरूले औषधिहरू दिनुभयो। अनि त्यो बच्चा अहिले चाहिँ अलि हिँड्न सक्ने भएछ। 4जना बच्चाहरू पढिरहेछन्। त्यो चाहिँ एकदम खुसी लाग्छ, बिर्सिनै नसक्ने क्षण छ सर।
एकदम राम्रो काम गर्नुभयो तपाईँहरूले, जो सडकमै कुकुरहरूसँग फोहोरमा लडीबुडी खेलेर कुपोषणले युक्त बच्चाहरूलाई आफैले उपचार गराएर पढाउन थाल्नु भएको छ।
हजुर खानै हजुर।
यस्तो कुरा सफलता हात लागोस्, तपाईँहरूको जय होस् भन्दै मैले यो मौसम बाहिर अलिकति गडबड होला जस्तो भइराखेको छु, देखिरहेको छु। विद्यार्थी बहिनीहरूलाई पढाइराखेको बेला यस्तो मौसमको बारेमा सिकाउनु पर्यो भने त्यस्तो कुन गीत छ तपाईँहरूसँग जसले गर्दा विद्यार्थी भाइ बहिनीहरूको चौतर्फी विकासमा सहयोग होस्?
यो मौसम सम्बन्धी गीत हो। पानी पर्यो पानी पर्यो, सुन्दैछु सुन्दैछु, पानी पर्यो तप तप, पानी पर्यो तप तप, भिजेको छु भिजेको छु।
मौसम पानी परेको मौसममा तपाईँहरूले यसरी गीत गाएर विद्यार्थी भाइ बहिनीलाई सिकाउने प्रयास गर्नुहुन्छ। अब म यता आएँ नन्दकुमारी मिससँग।
तपाईँ सानो कक्षा पढ्न इन्ट्रेस्ट धेरै राख्नुहुन्छ, तपाईँले यो सानो कक्षा पढाउँदाको अनुभव छ भने केही कस्तो, किन त्यस्तो रुचि जागेको तपाईँलाई?
पढाउँदाको सर?
हजुर,
हजुर, अब सानो सानो बालबालिकाहरू भनेको त हाम्रो स्कुलको सुरुको फेज नै भयो, त्यो जग नै भयो होइन।
जग
अनि अब माथि माथिको क्लास त हजुरले भन्नुभयो अघि नै, यसो कपी दिएर लेख भने पनि हुन्छ, यसो किताब दिएर पढ भने पनि हुन्छ, तर सानो सानोहरूलाई त त्यो गर्न त सम्भव छैन। सानो सानोहरूको लागि त बच्चाहरूसँगै बसेर बच्चाहरू के चाहन्छन्, बच्चाहरूको चाहना बुझेरै, उनीहरूको चाहना बुझेरै हामीले गर्नुपर्छ। र मलाई चाहिँ अब आफ्नो पिरियड त छँदैछ, क्लास लिएर आइसकेपछि खाली पिरियडमा बच्चाहरूसँगै गएर बच्चाहरूकैसँग रमाएर खेलौँ। बच्चाहरूको चाहिँ केही अब उनीहरूको पनि त आज मिस हाम्रो घरमा त यस्तो भएको छ, हाम्रो घरमा त यस्तो आएको छ भनेर उनीहरूले भन्छन् नि, त्यस्तो सुनेर चाहिँ अनि बच्चाहरूसँग रमाएर बस्न चाहिँ आफूलाई चाहिँ रमाइलो लागेर अनि आफ्नो लिजर पिरियडमा म चाहिँ नर्सरी क्लासमै गएर बस्छु।
एकदम राम्रो काम गर्नुभएको छ मलाई लाग्यो। तपाईँले यसरी तल्लो कक्षा हेल्प गर्नाले तल्लो कक्षा विद्यार्थी जति राम्रो भयो भोलि माथि आउँदा आफैलाई पनि सहयोग हुन्छ।
सजिलो, आफूलाई नै सजिलो, अनि अब स्कुललाई राम्रो हुने भयो, बच्चाहरूको चाहिँ भविष्य पनि राम्रो हुने भयो। हामीले राम्रो पार्ने भनेको त्यही तलको जग अथवा इसिडी क्लास त हो नि, होइन र सर?
एकदम। एउटा कतिपय मान्छेले भन्छन् भने इसिडी टिचर, खास गरी इसिडी सहजकर्ता शिक्षिकाले भन्नुहुन्छ, तल नर्सरी केजीमा अक्षर सबै एबिसिडी क ख ग 1 2 3 4 100सम्म लेख्न, पढ्न, बोल्न, गीत गाउन सिकाएर पठाएको विद्यार्थी 1 2 3 कक्षा हुँदा बिर्सिएर उही अवस्थामा पुगेको हामीले धेरै छ भन्नुहुन्छ, के हो यसबारेमा?
यसमा चाहिँ मलाई अलिकति अब सबै स्कुलमा पढ्ने बच्चाहरू एउटै लेभलका हुँदैनन्, अनि अब राम्रो लेभलकोले त अब घरमा पनि राम्रो गर्ने भयो, त्यो राम्रै भएर जान्छन्। अनि हाम्रो जस्तो त्यो सामुदायिक विद्यालयमा पढ्ने धेरैजसो प्यारेन्ट्सहरू बिहान 6 बजे बच्चाहरूलाई खाना पकाएर खाना छोडेर अनि आफू काममा जान्छन् सर, होइन? त्यस्तो बच्चाहरूलाई चाहिँ हामीले गाइड गर्नुपर्छ, गाइड गर्छौँ। अब स्कुलमा चाहिँ तिनीहरूले राम्रै गरे पनि अनि अब घरमा हेर्ने नभएपछि, घरको ब्याकग्राउन्ड चाहिँ राम्रो नभएपछि अब हामी मानिसहरूको त्यो स्वभावै हो बिर्सिने, होइन सर? अनि त्यसरी होला जस्तो लाग्छ मलाई। अनि अर्को एउटा कुरा यस्तो, अब यो सामुदायिक विद्यालयमा पढ्ने बच्चाहरूको प्यारेन्ट्सहरू छ नि, अब बोर्डिङ स्कुलमा धेरै पैसा तिर्नुपर्ने भएर मलाई कपी चाहियो भने चाहिँ अहिलेको अहिले दिने, तर सरकारी स्कुलमा पढ्ने, सामुदायिक स्कुलमा पढ्ने बच्चाहरूले चाहिँ अनि प्यारेन्ट्ससँग मलाई आज कलम चाहियो, मलाई आज कपी चाहियो भने भोलि दिउँला, आज पैसा छैन पर्सि दिउँला।
भन्नाले
बच्चाहरूले समेत हामीलाई चाहिँ यसरी स्कुलमा आएर भन्न आउँछन्, होइन? मम्मीसँग पैसै छैन रे मिस, कपी किनिदिनु भएन, कलम किनिदिनु भएन भन्न आउँछन्, आएको छैनन्।
अझ कति दिन भात खाएरै आएको छैन पनि भन्छन्।
अनि हामीले स्कुलले चाहिँ जति गरे हुन्छौँ त्यति मात्रै हो, घरमा चाहिँ पटक्कै छैन।
छैन।
त्यो
यसको अर्थ दिनभरिमा 24 घन्टामा 6-8 घन्टा स्कुलमा बिताउँछन्, बाँकी समय घरमा कुनै प्रकारको पढाइसँग सम्बन्धित क्रियाकलाप नभएको कारणले बढी बिर्सन गएको हुनुपर्छ,
स्कुलमा बिताउनु भयो, बाँकी समय घरमा बिताउनु भयो, नभएको कारणले त्यो बिर्सेको हुनुपर्छ। तर मलाई चाहिँ सर अब चाहिँ सबै स्कुलमा एउटै हुँदैन, कुनै कुनै स्कुलमा चाहिँ अब प्यारेन्ट्सहरूलाई नै होमवर्क दिए जस्तै सबै आफू अगाडि बसेर सबै गर्न लाउँछन्। हाम्रो बच्चाहरू त्यो स्कुलमा जति समय बिताउँछन् त्यति मात्र उनीहरूको अगाडि किताब र कलम हुने हो, त्यसपछि हुँदैनन्।
त्यति मात्रै।
तैपनि त्यो बच्चाहरूले राम्रो गरेको छ, त्यसमा मलाई एकदमै खुसी लाग्छ सर।
धन्यवाद छ मिस। अब खुसीको बेला फलफुल सम्बन्धी एउटा मिठो गीत सुनाइदिउँ न तपाईँहरू मिलेर।
Watermelon watermelon pineapple pineapple banana banana fruit salad fruit salad.
Watermelon watermelon pineapple pineapple banana banana fruit salad fruit salad.
यसरी तपाईँहरूले इसिडी खास गरी प्रारम्भिक कक्षा पढाउँदा सबभन्दा पहिले दिमागमा म के पढाउँछु आज, के के सामान जुटाउँछु, कस्तो कस्तो क्रियाकलाप गर्छु, ती सबै क्रियाकलाप गरेर सिकाउँदा यो यो कुरा विकास हुन्छ भन्ने तपाईँहरूले सोचेर जानुपर्ने रहेछ।
हजुर हजुर त्यो त पक्कै हो सर।
जस्तो तपाईँहरूले अब कुरा आयो विद्यार्थीको सर्वाङ्गीण विकास, चौतर्फी विकासका लागि सहयोग पुग्ने गरी जानु पर्यो।
विकासको लागि। हजुर।
के भन्न खोज्नु भयो जस्तो छ?
यसमा शारीरिक विकास, बौद्धिक विकास, भाषिक विकास, संवेगात्मक विकास र सामाजिक विकास भनेर अहिले पाँचवटा सामाजिक विकास पनि अहिले गाभिएको भएर पाँचवटा विकासहरू छ। यसमा यो अब सबै सर्वाङ्गिक विकास हुनु पर्यो बालबालिकामा। त्यति विकास भयो भने पार अब यो हाम्रो इसिडी जग बलियो भएर जान्छ भन्ने मलाई लाग्छ।
हजुर, सामाजिक विकासको कुरा गर्नुभयो। अहिले यो अब कोरोनाको कारणले त सामाजिक दूरी कायम गर, दूरी कायम गर, नजिकै नबस, 2 मिटर पर बस भनिराखेको छ। यसले कतिको यो हाम्रो सिद्धान्तलाई सहयोग गर्यो त, अथवा कस्तो अप्ठ्यारो वा सजिलो के होला यो?
तर सामाजिक दूरी कायम गर भनेर यो कोरोना भाइरसले गर्दा हामी अहिले नजिक पर्न सकेको छैन आफन्तसित पनि। यसमा पनि अलि टाढै बसेर पनि हामी सामाजिक दूरी कायम गर्ने जस्तै अहिले त विभिन्न किसिमको सञ्चार माध्यमहरू छ, त्यसबाट भए पनि अब यस्तो भएको छ भन्दा यस्तो गर्नु, बाहिर निस्किँदा मास्क लाउनु, साबुन बाहिरबाट भित्र आउँदा साबुन पानीले हात धुनु भनेर हामीले त्यसरी सिकाएर पनि सामाजिक दूरी कायम राखिराख्नलाई सक्छौँ जस्तो लाग्छ सर।
सामाजिक दूरी कायम गर्नुको अर्थ सामाजिक विकासमा सँगै बसेर खेलेर मात्रै सामाजिक विकास हुने होइन, मिलेर एक आपसमा सहयोग गर्दै मेरो नाम यो हो, तपाईँको नाम के भन्न सक्नु होइन, मिलेर हावभाव गर्नु, गीत गाउनु, ताली बजाउनु, गोलो घेरामा खेल्नु, उफ्रिनु, पालै पालो अब मेरो पालो भन्नु, यी सामाजिक विकासका पक्षहरू हुन्।
हजुर। दूरी। हजुर। हजुर।
तपाईँले भन्नुभयो अब भर्खरै यो मिलेर खेल्नको लागि अथवा भनौँ न आदर सत्कार बुवा आमालाई सिकाउन, मतलब भनौँ न ठुला मान्छेलाई आदर गर्न सिकाउने त्यस्तो कुनै गीत छ? ठुलालाई आदर गरौँ, सानालाई माया गरौँ, मिलिजुली खेलौँ, सामाजिक विकासको तर्फ हेर्ने।
अनि अर्को एउटा सर है, एउटा चाहिँ यस्तो हाम्रो दिमागमा यस्तो छ कि स्कुल गएपछि, स्कुल बच्चाहरूलाई चाहिँ स्कुल पठाएपछि पुरै जिम्मेवारी स्कुलकै हुनुपर्छ होइन। अब नर्सरी इसिडी क्लासदेखि नै होमवर्क दिनुपर्छ, अनि अब कपीमा पनि लेखेकै हुनुपर्छ, किताब पनि पढ्न सक्नु नै पर्छ भन्ने चाहिँ हाम्रो प्यारेन्ट्सहरूको त्यस्तो छ। मैले एकचोटि सेतो गुराँसमा जाँदाखेरि पनि यो कुरा उठाएको हो, एकचोटि प्यारेन्ट्सहरूलाई नै हामीले चाहिँ सम्झाउनुपर्छ भनेर चाहिँ त्यहाँ नि कुरा उठेको हो। यो एउटा चाहिँ अब कुन उसबाट हुन्छ, एकचोटि चाहिँ गर्नु पर्ला जस्तो लाग्छ मलाई। बच्चाहरू अब स्कुल पठाएपछि पुरै अब भर्ना गरेकै वर्ष एसएलसी पास गरे नि हुन्छ, हुन्थ्यो वर्ष नि त्यस्तो पनि बच्चाहरू प्यारेन्ट्सहरू त्यस्तो
भर्ना गरेकै वर्ष एसएलसी पास गर्न सक्ने बनाइदियोस्। स्कुल आएकै दिन 4 बजे घर जाँदा धेरै पढ्ने फरर किताब पढ्ने भएर जस्तो सोच्नुहुन्छ।
पढ्ने भएर आउनु पर्ने त्यस्तो नि सोच्ने प्यारेन्ट्सहरू छन् सर।
यो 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 विकसित मुलुकमा त अब यस्तो धेरै हटिसकेको छ।
एकचोटि अनि प्यारेन्ट्सहरूलाई अहिले त अब बिस्तारै बिस्तारै हट्यो,
हाम्रो देशमा नि, नेपालमा पनि अब काठमाडौँ होइन सहरी क्षेत्रमा त पढाउने मात्रै होइन रहेछ, व्यवहार सिकाउने महत्त्वपूर्ण कुरा रहेछ भनेर बुझ्दै आएको छ।
अहिले बिस्तारै बिस्तारै बुझ्दै आएँ।
अब यसमा खास गरी तपाईँहरू जो बालबच्चासँग खेल्नुहुन्छ यस्तो प्रभाव पारेर घरमा पठाउनु पर्यो, पढेर होइन व्यवहार सिकाएर, बिहान उठ्नासाथ good morning daddy, good morning mummy भन्न सिकाएर पठाउँदा नि ओ कहिले नजाने, हामीले कहिले नसिकाएको कुरो सिकेर आयो भन्ने पनि त हुनसक्छ नि।
सिकाएर हजुर
तपाईँहरूको भूमिका यसमा साह्रै महत्त्वपूर्ण देख्छौँ। हामी आफ्नो आफ्नो ठाउँबाट त यो गर्दै जानुपर्ने कुरा नै रह्यो। अब मैले अघि भनेको त्यस्तो कुनै गीत जो नमस्ते गर्न, आदर गर्न, सत्कार गर्न सिकाउनु पर्दा काम लागोस्।
हजुर सर।
यो नमस्कार गरेर गुरुआमा साथीहरूलाई नमस्कार नमस्कार गुरुआमा, नमस्ते नमस्ते साथीहरू, आज भेटेर खुसी लाग्यो, नमस्ते नमस्ते।
आमा नमस्ते साथीहरू, आज भेटेर खुसी लाग्यो। नमस्ते नमस्ते
नमस्कार नमस्कार गुरुआमा, नमस्ते नमस्ते साथीहरू, भोलि भेटेर खुसी लाग्छ।
आमा, नमस्ते नमस्ते साथीहरू, भोलि भेटेर खुसी लाग्छ। नमस्ते, नमस्ते, नमस्ते।
नमस्ते, नमस्ते, नमस्ते। धन्यवाद।
यहाँहरूको नमस्कारसँगै प्राविधिक मित्रबाट पनि हाम्रो समय समाप्त भएको जनाउ प्राप्त भएको छ। त्यसैले आजको कार्यक्रम हामी यहीँ अन्त गर्नका लागि तयारी अवस्थामा गएका छौँ। आजको यस महत्त्वपूर्ण घडीमा आफ्नो कामलाई त्यागेर, आफ्नो विद्यालयको कामलाई छोडेर कीर्तिपुर नगरपालिकाले तयार गरेको रेडियो शिक्षा कार्यक्रममा हामी पनि जाने 6 कक्षादेखि 10 सम्म मात्र पढाएर भन्दा पनि सानो कक्षामा नै पढाएको कुरोलाई हामी पनि कुरा गर्न मन लाग्यो भनेर आउनुभयो। यसका लागि म नेवा एफएमका तर्फबाट, त्यस्तै गरी यो कीर्तिपुर नगरपालिकाको तर्फबाट पनि तपाईँहरू दुवैजनालाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको यस कार्यक्रमबाट हामी बिदा माग्दछौँ। नमस्कार।
नमस्कार, धन्यवाद।
नमस्कार।
हामीलाई पनि यहाँ बोलाउनु भएकोमा नेवा एफएम कीर्तिपुर नगरपालिका, कीर्तिपुर नगरपालिका शिक्षा र सम्पूर्ण एफएम टिमलाई पनि र हामीलाई सहयोग गर्ने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद छ। सुरक्षित रहनुहोला, स्वस्थ रहनुहोला, आफ्ना प्यारा नानी बाबुहरूलाई ठिक समय ठिक ढङ्गले व्यवहार गर्नुहोला। शुभ दिन भन्दै हामी बिदा माग्दछौँ।
धन्यवाद सर।
धन्यवाद।
हस्।